सिंहदरबार हाम्रो इतिहास थियो, सर्वोच्च अदालत हाम्रो इतिहास थियो, शीतल निवास हाम्रो इतिहास थियो। सयौं घर व्यक्तिका ध्वस्त भएका छन्, उद्योग धन्दा कल कारखानामा आगो लाग्यो। कुनै पनि राष्ट्रवादीले त्यो काम गर्दैन, सच्चा नेपालीले त्यो काम गर्दै गर्दैन। त्यसैले हामीलाई दुःख लागेको छ। हामीले आफ्नो इतिहास जलाउने अनि हामी ठुला कुरा गर्ने, हामीले हाम्रो संस्कृति जलाउने अनि हामी ठुला कुरा गर्ने, अझ देश बनाउँछु भन्ने। हामीले हामीलाई जलायौँ, अझ ठुला कुरा गर्ने। त्यसैले अर्को कुरा पनि मलाई बडा चित्त दुखेको छ। हामी सत्तामा जाँदाखेरि सबै कुरा गर्यौँ भनेर भनेको छैन, हामी अतिवादी होइनौँ। हामी एउटा ऐतिहासिक नेपाली कांग्रेस जिम्मेवार पार्टीका जिम्मेवार कार्यकर्ता। हामीले देशको हैसियत बुझेका छौँ, आफ्नो हैसियत बुझेका छौँ। हामी त्यो हैसियतको आधारमा मात्र बोल्न चाहन्छौँ। हामी के गर्न सक्छौँ, राज्यको ढुकुटी के छ त्यो हामीले बुझेका छौँ। बडा अचम्मको कुरा, तिमीहरूले के गर्यौ, पुराना दलले, पुराना नेताहरूले के गर्यौ भन्ने अहिले एउटा भाष्य बनाएको छ। हामीले बनाएको कलेजमा पढ्ने, हामीले खोलेको स्कुलमा पढ्ने, हामीले चाहिने सडक बनाएकोमा गाडी गुडाएर प्रचार गर्ने, हामीले बिजुली विस्तार गरेको उपभोग गर्ने, र तिमीले के गर्यौ भन्ने। हामीले त यति गर्यौं र उहाँहरूले एउटा खुरकुटीसम्म लगाएको छ कि छैन? र उहाँहरूले चुनाव जितिसकेपछि 5 वर्षको रोड म्याप नेपाल बनाउनेमा के हो त? गाली गरेर फलानु खराब म राम्रो भनेर हुन्छ?